सबै साथीहरूलाई नमस्कार। आज म हजुरहरूलाई कुदान घुमाउन लिएर जाँदैछु। तपाईँ र म भिडियोको माध्यमबाट सँगसँगै कुदान घुम्नेछौँ। कुदान भनेको अहिले नयाँ नाम हो भने यसको पुरानो नाम, प्राचीन नाम निग्रोधारम हो। पाली भाषामा भनिएको निग्रोधारमको अर्थ हुन्छ निग्रो अर्थात् बरको रुख, धारम अर्थात् आराम गर्ने ठाउँ। भिक्षुहरूले आराम गर्ने ठाउँ भएको भएर निग्रोधारम भनिएको हो भने यसले धार्मिक रूपमा, पुरातात्विक हिसाबमा, ऐतिहासिक हिसाबमा धेरै ठूलो महत्त्वपूर्ण भूमिका राख्दछ। सिद्धार्थ गौतम बुद्धले आफ्नो दरबार तिलौराकोट दरबारमा 29 वर्षको उमेरसम्म राजकीय जीवन व्यतीत गरिसकेपछि रातको समयमा दरबारको पूर्वी गेटबाट ज्ञान प्राप्त गर्नको लागि भारतको बोधगयामा गएर ध्यान गर्नुभयो। ध्यान गरेको 6 वर्ष पश्चात उहाँलाई बुद्धत्व प्राप्त भयो। यो खबर उहाँको पिता राजा शुद्धोधनले पनि खबर पाउनुभयो। यो खबर पाइसकेपछि छोरालाई बोलाउनुपर्छ दरबारमा, छोराले पाएको ज्ञान सबैलाई बाँड्नुपर्छ भनेर उहाँले 1000 सैनिक पठाउनुभयो सिद्धार्थ गौतम बुद्धलाई लिनको लागि। तर उहाँ गइसकेपछि ती सबै सैनिकहरू सिद्धार्थ गौतम बुद्धको प्रवचन सुनिसके पछाडि उहाँकै शिष्य भएर बस्न थाल्नुभयो। यसरी एक एक हजारको सङ्ख्यामा उहाँले 9 पटक सैनिकहरू पठाउनुभयो, तर कोही पनि फर्केर आएनन्। जतिजना पनि जान्थे उतै भिक्षु बनेर बस्दथे। न कोही सैनिक फिर्ता आए, न सिद्धार्थ गौतम बुद्ध नै फिर्ता आउनुभयो। त्यसपछि सिद्धार्थ गौतम बुद्धको सानैदेखिको साथी छन्दक र मन्त्री कालुदयालाई बुद्धलाई लिएर आऊ भनी पठाउनु भयो। सिद्धार्थ गौतम बुद्धलाई लिन जाँदै गर्दाखेरि सिद्धार्थ गौतम बुद्धले करिब 500 जना भिक्षुहरूलाई प्रवचन दिइरहनु भएको थियो। त्यो बेलामा उनीहरू पनि सिद्धार्थ गौतम बुद्धको प्रवचन सुन्ने, उनीहरू पनि सिद्धार्थ गौतम बुद्ध अनि बुवाले दरबारमा बोलाउनु भएको भनी सिद्धार्थ गौतम बुद्धलाई जानकारी गराउनु भयो, सन्देश दिनुभयो। यो कुरा सुनिसके पछाडि सिद्धार्थ गौतम बुद्धले भन्नुभयो, अब म उहाँको छोरा युवराज सिद्धार्थ होइन, अब म सन्यासी भइसकेँ, म भिक्षु भइसकेँ, मलाई भेट्ने भए कुनै अर्को। त्यसपछि राजा शुद्धोधन आफ्नो छोरो सिद्धार्थलाई भेट्नको लागि आफ्नी श्रीमती गौतमी प्रजापति सहित निग्रोधारामा आउनुभयो, अर्थात् कुदान आउनुभयो भने उहाँको श्रीमती यशोधरा चाहिँ निग्रोधाराम आउन मान्नु भएन। उहाँ आफ्नो श्रीमान गौतम बुद्धसँग असाध्यै दुखी हुनुहुन्थ्यो र मलाई र मेरो छोरालाई भेट्ने भए उहाँलाई दरबारमा नै आउनु भनी उहाँले सन्देश पठाउनु भएको थियो। तर सिद्धार्थ गौतमले भन्नुभयो, अब म दरबार फर्केर आउँदिनँ भनेर भनिसकेपछि उहाँहरू फर्केर जानुभयो। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म कुदानमा आइपुगेको छु। प्राचीन कपिलवस्तुको कुदान निग्रोधाराम पनि भनेर भनिन्छ। धार्मिक, ऐतिहासिक, पुरातात्विक हिसाबले निकै नै महत्त्वपूर्ण मानिने स्थान। सिद्धार्थ गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि पहिलो पटक आफ्नो बुबा राजा शुद्धोधनलाई भेट्नुभएको स्थान। यति मात्रै नभएर उहाँको एकमात्र छोरा राहुल 8 वर्षको उमेरमा उहाँले आफ्नो छोरालाई शिष्य बनाउनु भएको थियो, भिक्षु बनाउनु भएको त्यो स्थान, जहाँ राहुलको कपाल केशमुण्डन भइसके पछाडि त्यसलाई माटोमुनि गाडेर माटोको ढिस्को बनाएर राहुल स्तूप बनाइएको छ, त्यो पवित्र स्थल। यति मात्रै नभएर सिद्धार्थ गौतम बुद्धले बौद्धत्व प्राप्त गरिसकेपछि नेपाल आएर पहिलो पटक आफ्नो ज्ञान बाँड्नुभएको स्थान यो त्यही स्थान हो। यो स्थानमा मलाई पनि आउन एकदमै इच्छा थियो। तिलौराकोट दरबारको भिडियो बनाइरहँदाखेरि, लुम्बिनीको भिडियो बनाइरहँदाखेरि मैले भनेको थिएँ एक दिन म हजुरहरूलाई कुदान लगेर भिडियो बनाएर देखाउँछु, म सँगसँगै भिडियोको माध्यमबाट हजुरहरूलाई पनि त्यो पवित्र स्थल घुमाउँछु भनेर। आज त्यो दिन पुरा भएको छ, एकदम खुसी लागेको छ। आफूले धेरैभन्दा धेरै कुराहरू खोजेर, सिद्धार्थ गौतम बुद्धको बारेमा खोजेर, केही कुराहरू पढेर, केही ज्ञान सिकेका कुरा, उहाँको बारेमा पढेका कुराहरू म हजुरहरूलाई बताउने मेरो प्रयत्न रहनेछ। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रिया नै मेरा अगाडिको दिनका लागि मार्गनिर्देशन हुन्। भिडियो हेरेर साथ दिइराख्नु भएको छ, धेरै माया गरिदिनु भएको छ, त्यसका लागि पनि विशेष धन्यवाद। अब तपाईँ र म कति पनि ढिला नगरिकन कुदान घुम्छौँ। सिद्धार्थ गौतम बुद्धलाई भेटिसके पछाडि राजा शुद्धोधन र गौतमी प्रजापति दरबार फर्किनुभयो भने सिद्धार्थ गौतम बुद्ध आफ्नो शिष्यहरूसहित भिक्षा मागेर ज्ञान बाँड्दै हिँड्नुभयो। यो थाहा पाइसके पछाडि पुनः राजा शुद्धोधनले भन्नुभयो, तपाईँ यो राज्यको युवराज हुनुहुन्छ, तपाईँलाई अरूको घरमा गएर मागेर खाएको सुहाउँदैन, तपाईँ दरबारमै आउनुहोस् भनिसके पछाडि माफ गर्नुहोला, म हजुरको छोरा युवराज होइन, म भिक्षु हुँ, मैले यसरी नै जीवन जिउनुपर्छ, मैले यसरी नै ज्ञान बाँड्नुपर्छ भनिसके पछाडि राजा शुद्धोधनले भन्नुभयो, यदि यही नै हो भने म तपाईँको भिक्षुहरू शिष्यहरूसहित तपाईँहरू सबैलाई कतिन्जेल तपाईँहरू यहाँ हुनुहुन्छ सबैलाई भिक्षामा म तपाईँहरूलाई खाने बन्दोबस्त मिलाउँछु भनेर भनिसके पछाडि यसमा हुन्छ भन्ने आशय व्यक्त गरिसके पछाडि दरबारबाट उहाँहरूको लागि खानेकुराहरू भिक्षा स्वरूप आउन थाल्यो।
अहिले चाहिँ यति बेला हामी कुदानमा छौँ अनि यहाँ आइसके पछाडि यो त्यही स्थान हो जहाँ राजा शुद्धोधनले पहिलोपटक आफ्नो छोरा सिद्धार्थ गौतम बुद्धलाई भेट्नु भएको थियो। यो त्यही
एक दिन उहाँको आफ्नै श्रीमती यशोधरासँग भेट हुन्छ। उहाँसँग भेट भइसके पछाडि यशोधरा रुँदै भन्नुहुन्छ, तपाईँले हामीलाई एक पटक पनि जान्छु नभनिकन छोडेर किन जानुभयो युवराज भनेर सोधिसकेपछि म तपाईँहरूलाई हेर्न आएको थिएँ, एक झलक हेरेर तपाईँहरू सुतिरहेको समयमा तपाईँहरूलाई बिउजाउन उचित नलागेर म छोडेर गएको हुँ भनेर भनिसकेपछि उहाँ एकदम धेरै रुनुभयो। यत्तिकैमा उहाँको छोरा राहुल पनि आइपुग्नुभयो र रोएको देखिसकेपछि भन्नुभयो, आमा तपाईँ किन रुनुभएको भनेर भनिसके पछाडि उहाँ भिक्षु तिम्रो बुवा हुन् भनेर भनिसके पछाडि उहाँले फेरि आफ्नो श्रीमानलाई बुद्धलाई चिनाउँदै भन्नुभयो, उहाँ तपाईँको पिता हुनुहुन्छ, जाऊ आफ्नो पितासँग आफ्नो अंश मागेर आऊ भनेर उहाँलाई पठाइदिनु भयो। त्यस पछाडि सिद्धार्थ गौतम बुद्धले भन्नुभयो, मैले सबै गृह त्यागिसकेको छु, मसँग तिमीलाई अंशमा दिनको लागि केही पनि छैन भनेर भनिसके पछाडि छोरो राहुलले भन्नुभयो, मलाई केही त हजुरले दिनै पर्छ, आखिर म हजुरको छोरो हुँ भनेर भनिसके पछाडि उहाँले आफ्नो चेला सारीपुत्र मार्फत मेरो छोरोलाई मेरो तर्फबाट मसँग भएको ज्ञान नै हो, मेरो तर्फबाट तिमीले उसलाई ज्ञान दिनु, यो यसको लागि एउटा सम्झना पनि हुन्छ र ज्ञान पनि हुन्छ भनिसके पछाडि सारीपुत्र मार्फत उहाँलाई शिक्षा दिनुभयो। त्यो शिक्षा पाइसके पछाडि उहाँको छोरा उहाँकै शिष्य बन्नुभयो, भिक्षु बन्नुभयो। त्यस पछाडि उहाँको आफ्नो भाइ नन्दकुमारलाई पनि उहाँले आफ्नो चेला बनाउनु भयो। त्यसको केही समय पछाडि गौतमी प्रजापति आएर सिद्धार्थ गौतम बुद्धलाई भन्नुभयो, मलाई पनि भिक्षुनी बनाइदिनुहोस्, म पनि भिक्षुनी जीवन जिउन चाहन्छु भनेर भनिसकेपछि सिद्धार्थ गौतम बुद्धले भन्नुभयो, महिलाहरूलाई भिक्षुनी बनाइँदैन, अहिलेसम्म बनाइएको छैन, हजुर राज्यमा गइबक्सियोस् भनेर पठाउनु भयो। पटक पटक उहाँको भाइ नन्दकुमारले पनि मातालाई आमालाई भिक्षुनी बनाइदिने आग्रह गरिसके पछाडि सिद्धार्थ गौतम बुद्धले उहाँलाई बोलाएर 8वटा नियम छन्, एक वर्षसम्म तपाईँले त्यसलाई पालना गर्नुहुन्छ भने सम्भव छ भनिसके पछाडि गौतमी प्रजापतिले एक वर्षसम्म त्यो 8वटा नियम पालना गर्नुभयो। त्यस पछाडि वैशाली गएर उहाँलाई ज्ञान दिएर भिक्षुनी बनाइयो भने उहाँ सँगसँगै 500 जना महिलालाई एकैपटक भिक्षुनी बनाइयो भने पहिलो पटक महिला भिक्षुनी बनेको पनि सिद्धार्थ गौतम बुद्धको आमा गौतमी प्रजापति नै हुनुहुन्छ भनेर बुझिन्छ। अब
ल साथी हो, अब चाहिँ म तपाईँहरूलाई राहुल स्तूपामा लाँदैछु है। सिद्धार्थ गौतम बुद्धको छोरा राहुलको स्तूप, राहुल स्तूपा योभन्दा पहिला हजुरहरूले सायद हेर्नुभएको थिएन होला, आज राहुल स्तूपा हेर्ने है। ल, यो ढिसको मुनि राहुलको कपाल राखिएर माटोले पुरेर राहुल स्तूप बनाइएको भनेर भनिन्छ है। ल साथी हो, यो तपाईँले मभन्दा पछाडि देख्नुभएको छ है, सिद्धार्थ गौतम बुद्धको छोरा राहुलको राहुल स्तूप हो। यो ढिसको मुनि राहुलको कपाल छ भनेर पनि भनिन्छ है। अब राहुल स्तूप तपाईँ र म परिक्रमा गर्ने है। हेर्न पाइन्छ र? राहुल स्तूपभित्र शिवलिङ्ग रहेछ।